दर्शकबिन नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। उहाँहरूको बस्ने गोठ पनि हेऱ्यौँ। गोठ भन्नाले तिरपल तम्बु भन्छ। यहाँ मुनि बसेर उहाँहरू चाहिँ भात पकाइ खानुहुन्छ उहाँहरूले। र हामी चाहिँ पानी पर्नु आँट्यो। पानी पर्नु के भयो? ए झन्डै लड्यो? ए खै। त्यस कारणले यहाँ उहाँहरू पनि हुनुहुन्छ। नमस्ते बहिनी।
नमस्ते सबैजनालाई। सबैजनाले देश विदेशबाट चाहिँ यहाँ दाजुलाई चाहिँ अब सहयोग पठाइदिनु भएको रहेछ।
बिस्तार
हाम्रो दाजु एकजना अमेरिकामा बस्ने दाजुले उहाँलाई चाहिँ 50,000 रुपियाँ सहयोग अस्तिको भिडियो हेरेर चाहिँ सहयोग पठाइदिनु भएको रहेछ।
50,000 50,000 पठाउँछु।
त्यसको लागि उहाँ दाजुलाई धेरै धेरै धन्यवाद।
बिस्तारै बिस्तारै जाउँ, बिस्तारै।
उहाँको परिवारलाई सबैलाई सुख शान्ति होस्, राम्रो होस्, उहाँलाई सधैँ सुब्बे खाब्बे भएर जाओस्, दुख बिमार केही नलागोस् भन्न चाहन्छौँ होइन।
उहाँको नाम चाहिँ लामा तासी नुर्बु।
लामा तासी नुर्बु सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ शेर्पा हो, शेर्पा।
शेर्पा हुनुहुँदो रहेछ।
न्युयोर्क अमेरिकाबाट चाहिँ 50,000 पठाउनु भएको छ उहाँले।
अनि उहाँलाई धेरै धेरै धन्यवाद। मनकारी दाजु होइन, मनको ठुलो, मनको धनी, एकदमै दाजुलाई धेरै धेरै हामी छिमेकी, छरछिमेक, आफन्त सबैको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, अलि सँगै हिँड्नु न, बिस्तारै बिस्तारै हिँड्नु,
अब उहाँको चाहिँ अब अहिले यहाँ यस्तो छाप्रोमा
यता सँगै सँगै हिँड्नु ल।
हुन्छ।
बस्नुभएको थियो होइन। अब अहिले घरि यता गाउँतिर, घरि छाप्रोतिर, घरि कता अहिले यहाँ मन्दिरमा एउटा सानो छाप्रो छ, पानी पर्नु आँटेको छ, त्यही भएर उहाँहरूलाई चाहिँ त्यहाँ ओत लाग्नलाई जानुहुँदैछ।
यता।
हामी पनि उहाँको अवस्था हेर्न यसो उयो गर्नलाई, उहाँलाई यसो उयो सहयोग गर्नलाई हामी आएको छौँ।
सरसहयोग दर्शक।
हामीले गरी पनि राखेको छौँ होइन, उहाँको लागि, उहाँहरूको लागि सहयोग।
हजुर,
अब नानी सानो छ, नानीलाई पनि घाउहरू निस्केको छ हातमा,
जाउँ उता, उता मन्दिर हो यो, उयो मन्दिरमा हो।
औषधि उपचार पनि गर्नुपर्ने छ।
यता अगाडि हिँड्नु, यता अगाडि अगाडि हिँड्नु न।
हजुर
अब उहाँहरूको लागि चाहिँ तपाईँहरूले फेरि हाम्रो देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सबैजना आमाहरूले चाहिँ सब आमा बुवा सबैले चाहिँ सहयोगी हात बटाइदिनुहुन्छ भन्ने ठुलो आशा राखेर चाहिँ हामीले हजुरहरू समक्ष यो निवेदन गरेको छौँ।
हजुर
अब जङ्गलमा बसाइ छ हेर्नु नि, कहिले किरामिरा जङ्गली जनावरहरू आउला, के आउला, टोक्ला, के गर्ला होइन, त्यसको पनि रिस्क बोकेर उहाँहरू अब के गर्ने अवस्था यस्तै छ।
हजुर हजुर,
कहिले बाटोतिर हिँड्दै डुल्दै छ।
ल गर्नुभयो। यो तपाईँ यसरी हिँड्दाखेरि यो खुट्टा काटिएको दुख्दैन?
दुख्छ दुख्छ, अलिअलि दुख्छ, अलि निको हुँदैछ, खै निको हुन गाह्रो परिसक्यो, निको भएको छैन।
ए तपाईँले नै श्रीमानले दोहोऱ्याउन सक्नुहुन्न नि?
सक्दैन उनले, सक्दैन।
सक्दिनँ म।
नानी बोकिराख्नुपर्छ यसो जङ्गलमा जङ्गली लाग्छ है। बच्चा भर्खरै मात्रै जन्माउनु भएको रहेछ दर्शकबिन, भर्खरै मात्रै बच्चा जन्माउनु भएको छ उहाँले। छोरा जन्माउनु भएको छ, 3.5 केजीको। हामीले भिडियो बनाएको भोलिपल्टै जन्माउनु भएको रहेछ छोरा पनि। भाग्यमानी हो, तर अभाग्यको कुरा के छ भने उहाँहरू भोक भोकै हिँड्नुपर्ने, यस्तै जङ्गलमा हिँड्नुपर्ने। अब घर नआएपछि सबै यो जङ्गल मङ्गल सबै घरै जस्तो सम्झेर अब उहाँहरूले हिँड्नुपर्ने बाध्य भएको छ। नमस्कार, जाउँ पर मन्दिरमा पानी पर्नु आँट्यो।
नमस्कार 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 हजुर।
हजुर, उहाँको के छ, तपाईँले पनि सहयोग धेरै गर्नु भइरहेको रहेछ है?
हजुर हजुर, मैले पनि सहयोग गरेको छु उहाँलाई। अब हस्पिटल लिएर जाने होइन, अब लिएर आउने होइन, अब यताउति। अनि अब सुत्केरी हुँदा पनि मैले सहयोग गरेँ है, हस्पिटल लिएर गएँ। अनि हजुर, हस्पिटल लिएर गएँ मैले।
हस्पिटल लानुभयो तपाईँले?
अनि हजुरहरू अमेरिकाबाट हजुर उहाँ सरले, एकजना सरले गर्नुभएको सहयोगमा म धन्यवाद दिन चाहन्छु,
के हो? सानो
हजुर,
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई।
अहिले त आऊ छोरी, छोरी अहिले जाऊ।
ए ल ल, ठिकै छ।
हजुर।
हजुर
दर्शकबिन, पक्कै पनि यहाँ पानी पर्न आँटेको अवस्था सिर्जना भइसकेको छ। किनभने उहाँहरू मन्दिरमा नै हो, यहाँ देखाउँ, यहाँ पर, ऊ यहाँ पर, ऊ पर यो मन्दिर हो। यहाँ पनि उहाँहरू बस्नुहुन्छ भनेर हामी दृश्यहरू देखाउनु आँटेको। के मन्दिर हो भनेर, के मन्दिर हो यो?
नानी नगर न टोक्नु।
हजुर, एउटा पूजा, केही पूजा गर्ने मन्दिर हो,
यो विश्वकर्मा बाबाको मन्दिर जस्तो छ यो, किनभने विश्वकर्मा बाबाकै यो
विश्वकर्मा बाबा।
आउनु आउनु, अलिक पानी परिहाल्छ।
जङ्गलभित्र छ होइन, जङ्गलभित्र छ यो एउटा देवी देवताकै मन्दिर हो होइन। यहाँ चाहिँ एउटा सानो आश्रम पनि छ, यसो सानो आश्रम पनि छ। त्यही हो त्यो। यहाँ उहाँहरू चाहिँ अब घरि पानी आउँदा त्यतातिर जाने, घरि अब घाम लागेको बेलामा अलिक कता कता यसो हिँड्ने होइन। उहाँले अब यस्तै टेकेरै भए पनि गर्नुहुन्छ, हिँड्ने गर्नुहुन्छ।
हिँड्ने।
नानी छोरी छ एउटा, स्कुल जान्छ होइन।
श्रीमतीले साथ दिनु नसक्ने छ, अपाङ्ग रहेछ।
श्रीमती साथ दिन नसक्ने अपाङ्ग हुनुहुन्छ। फेरि सानो बच्चाको पनि हातभरि घाउ निस्केको रहेछ अहिले फेरि।
ए
ए हातभरि हेर्नु नि घाउहरू यस्तो छ।
खै देखाउँ त, यहाँ यहाँ यहाँ, ए
ए हातभरि, ए यता आउनु त, ए हातभरि घाउ, सबै यस्तो घाउहरू।
यता
भर्खर जन्मेको बच्चा दर्शकबहिन, भर्खर जन्मेको बच्चाको घाउभरि हातभरि घाउ छ।
भर्खर जन्मिएको बच्चा, हातभरि घाउ निस्केको छ।
अपाङ्ग आमा भए पनि बच्चा चाहिँ सपाङ्ग राम्रै नै छ है, एकदम राम्रो आएको छ है।
राम्रै जन्मेको छ। तपाईँहरूले सबैजनाले चाहिँ यो नानी बच्चाहरूको
मलाई मलाई बल खाएको क्या, गल्यो खुट्टा, खुट्टा गल्यो मेरो।
खुट्टा गलो
एकदम कुर्सी ल्याइदिनु, खुट्टा गल्यो,
बच्चाको चाहिँ अब
खुट्टा गऱ्यो,
खुट्टा गल्यो, कमजोर छैन खुट्टा पनि, एउटा खुट्टा सक्दिनँ अनि दुख्छ अनि।
दुख्छ।
साह्रो दुख्छ?
साह्रो दुख्छ।
कटकटी खान्छ?
खाँदैन, कटकटै दुख्छ।
दुख्छ है। दर्शकबिन, तपाईँहरूले हामी मन्दिरतर्फ जाँदैछौँ, उहाँले अलिक सकिरहनु भएको छैन, दुखिरहेछ। अनि अरू के छ बहिनी भन्नुहोस्,
के छ अरू?
अन्त केही
खानापिना के छ, कसो छ?
छैन खानापिना।
छैन?
हजुर।
चामलहरू
चामलहरू छैन।
छैन?
हजुर, सहयोग गर्नुहुन्छ, दिनुहुन्छ, त्यति खाँदैछौँ।
खाँदै हुनुहुन्छ?
हजुर।
अब त्यहाँ 50,000 पैसा ल्याएको छ अलिअलि चामल
अनि हाम्रो घर छैन, घर बनाइदिनुहोस् होइन, सबैजनाले घर बनाइदिनुहोस् अनि त्यही घरमा हामी बसौँ भनेर भन्न चाहन्छु। अनि मेरो नानीहरू नि धेरै पढ्न पाओस्, त्यति नै होस्।
त्यति चाहिँ भन्न चाहनुहुन्छ।
हजुर हजुर।
दर्शकबिन, उहाँले भन्नु खोजेको हाम्रो घर छैन, सबैले सहयोग गरेर सानो झुपडी घर बनाइदिँदा हुन्थ्यो भन्नु खोज्नु भएको हो। उहाँ पनि अपाङ्ग हुनुहुन्छ, बोल्दा पनि अलिकति बोलीको लवाजहरू उहाँको घुम्दैन। अनि श्रीमान त अब देखिहाल्नुभयो, यहाँ बिजोग छ। अब सक्नुहुन्छ? गाह्रो भएछ, दुखिरहेछ?
दुखिरहेको छ।
यहाँनिर दुखिरहेछ उहाँलाई। अनि यस्तो अवस्थामा अब खाना चाहिँ कसले ल्याइदियोस्, कसले चाहिँ उहाँलाई चाहिँ चामल ल्याउने काम गर्ने छैन होइन, के गर्ने?
हजुर, छैन नि, अवस्था एकदमै नाजुक। त्यही भएर हामीले त अब गर्न सक्ने सक्दो हामीले गरिरहेछौँ होइन।
नानी नगर बाबा।
अब हामीले धरानको सङ्घ अपाङ्ग संस्था छ, त्यहाँबाट मैले अब 3-3 महिनामा त्यहाँबाट रासन चामलहरू दिनुहुन्छ, मैले निकालिदिइराखेको छु होइन।
कहाँ कताको सङ्घ संस्थाबाट नि यसो गुहार माग्नुहुन्छ अरे।
अब त्यही भएर चाहिँ हाम्रो देवेन्द्र सरलाई चाहिँ अब हामीले त्यति गरिदिनु भयो भने यसो सबै सामु यो भिडियो पुगोस् होइन, पुर्याइदिनुहुन्छ भन्ने आश राखेर सबैले हेरिदिनुहुन्छ र उहाँहरूलाई चाहिँ एउटा सक्दो सहयोग जे जस्तो जति सक्नुहुन्छ, जस्तो सक्नुहुन्छ होइन, त्यस्तै सहयोग गरिदिनुहुन्छ उहाँहरूको।
भयो ओ बा बा
यसो अब सबैभन्दा ठुलो कुरो त हेर्नु नि, अहिले जङ्गलमा बसाइ छ, किरामिराले टोको, बाघ भालु, अब बाघ जङ्गली जनावर, अहिले त झन् यो यहाँ यो चारकोसे झाडीमा त हात्तीको बिगबिगी छ। अब त्योबाट पनि डर मर्दो छ उहाँहरूलाई, अब के गर्ने?
फेरि सुत्केरी भर्खरै भएको सर्पा आएर फेरि
भर्खर सुत्केरी भएकोलाई त झन् फेरि यो जङ्गलमा त भर्खर सुत्केरी भएकोलाई यो धामन कि कुन सर्पले त झन् खेदो नै गर्छ भन्छन् होइन, त्यसको पनि उयो छैन। त्यही भएर चाहिँ अब केही अवस्थै नाजुक भएकोले गर्दाखेरि उहाँहरूको लागि चाहिँ सबै देश विदेशमा हुने सबैजनाले चाहिँ जसरी हाम्रो यो शेर्पा दाजु हुनुहुन्छ उहाँले जसरी सहयोग गर्नुभएको छ त्यसरी नै जे जति सबैजनाले गरेर चाहिँ उहाँहरूलाई एउटा सानो भए पनि झुप्रो बनाएर हामी सबैजनाले सहयोग गरेर चाहिँ बनाएर उहाँहरूको यो नानीहरूलाई चाहिँ सबभन्दा ठुलो कुरो यो दुईवटा बच्चा यिनीहरूलाई चाहिँ व्यवस्थापित गर्नु पाइदिए सबैभन्दा राम्रो।
केही
यो बच्चाको भविष्य अब हेर्नु न, यो सानो बालखा तामाको मुना यो त फर्सीको लहरा जस्तो हो नि त होइन, जता पल्टायो त्यतै यिनीहरूको भविष्य भन्ने कुरा जता लग्यो त्यतै जाने हो।
ओहो
अहिले यिनीहरूलाई राम्रो बाटो राम्रो शिक्षा दीक्षा दियो भने यिनीहरूको भविष्य राम्रो हुन्छ होइन। यिनीहरू अब गलत बाटोमा हिँड्यो, भोलि बाटोमा बाबुआमा कोही अवस्था भयो भने त मागेर खानुपर्ने अवस्था हुन्छ होइन। यिनीहरूले जे पाए त्यही पनि खाइदिन सक्छन् होइन। त्यो भएपछि यिनीहरूको पनि भविष्य अन्धकार भयो। त्यही भएर सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म के भन्छु भने यो बच्चाहरूको मुख हेरेर, दुईवटा बच्चाको मुख हेरेर भए पनि सबैजनाले चाहिँ यो बच्चाहरूको भविष्य राम्रो, यिनीहरूलाई पढ्ने खाने बस्नेको व्यवस्था सबैजनाले गरिदिन पाए होइन।
होइन।
हुन्थ्यो।
हामीले त हाम्रो ठाउँबाट गरि नै राखेको छौँ होइन, अब अरूले पनि गरिदिनु हुनेछ।
ल ठिक छ, उहाँ सक्नु भने उहाँ यहीँ बस्नु ल, हामी आउनु त।
बिस्तारै आउनु न, त्यतिको भयो भने चाहिँ सबैजनालाई राम्रो हुन्थ्यो होइन। सबैले गरेको सहयोग, किनभने थोपा थोपाले नै समुद्र बन्ने हो होइन।
हजुर हजुर,
अब अलिअलि अलिअलि नै सबैजनाले धेरै धेरै भन्ने कुरा भएन होइन, थोरै थोरैले नै हुन्छ। त्यही भएर यो बच्चाहरू दुईवटा बच्चाको मुख हेरेर अब यिनीहरूको लाउने खाने बस्ने नै छैन। अब आमा बुवाले सक्ने भए त अब कसैले पनि कसैलाई पनि आफूले सक्दा सक्दै त मागेर खाम भन्ने त लाग्दैन होइन।
माग्दैन।
मागेर खानु त कसलाई मन लाग्छ र होइन। अब नसकेपछि लास्टमा गएर दुईवटा बच्चाको लागि भए पनि हात बटाउनु पर्ने भयो क्या। अब यिनीहरूलाई के खुवाउने त? आमा बुवा त लु पानी पिएर भए पनि दुई चार दिन बाँचौँला अरे, बरु मरिजाउँला अरे, अब बच्चाहरूलाई त मर्न दिनु भएन।
भएन भएन
त्यही भएर यो बच्चाहरूको लागि भए पनि तपाईँहरूले सानो बच्चाहरूको लागि भए पनि सबैजनाले चाहिँ सक्दो आफ्नो ठाउँबाट सहयोग गरिदिनु भयो भने भगवान्को कृपाले तपाईँहरूलाई पनि राम्रो हुनेछ होइन भनेर म सबैजनालाई अनुरोध गर्छु।
भनेर चाहिँ भन्नुहुन्छ, किनभने उहाँ बोलीमा नि अपाङ्ग हुनुहुन्छ।
उहाँ बोल्न पनि जान्नुहुन्न, बोलीमा पनि अपाङ्ग हुनुहुन्छ, उहाँलाई बोली पनि राम्रो आउँदैन होइन। उहाँहरू दुईजनाको तर्फबाट चाहिँ मैले नै उहाँहरूको तर्फबाट मैले सबैजनालाई अनुरोध गरेँ। अब तपाईँहरूलाई कस्तो के लाग्छ होइन, सबैजनाले यो भिडियो हेरेर आफ्नो सहयोगी हातहरू बढाइदिनुहुन्छ भन्ने मलाई लागेको छ।
तल
किनभने यहाँहरूले सबैलाई अहिलेसम्म गर्दै आउनु भएको छ सरसहयोग होइन। त्यसैले धेरै थोरै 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 थोरैले नै त धेरै हुने हो नि त।
मान्छेले धेरै गर्नुपर्छ भने होइन, थोरै थोरै बनेर धेरै।
एकैचोटि धेरैले त धेरै धेरै खोज्ने कुरै भएन नि होइन। थोरै थोरैले नै धेरै हुन्छ। 1000, 2000, 500, 100ले नै धेरै हुन्छ।
ल यहाँ रहेछ दर्शक पनि, यहाँ चाहिँ मन्दिर आश्रम हो यो चाहिँ।
यता आश्रम चाहिँ यो चाहिँ मन्दिर हो, आश्रम चाहिँ।
यहाँ एकचोटि म भिजिट गराउँछु मन्दिर।
ए
यहाँनिर यहाँ मन्दिर छ। सर नमस्कार।
हजुर नमस्कार।
ए हजुरको यो मन्दिर चाहिँ के मन्दिर पर्यो?
जानु हुँदैन।
यहीँ बस्नु।
यो हाम्रो चाहिँ श्री जलकन्या पाथिभरा माता,
ए यो चाहिँ कहाँ अवस्थित छ यो ठाउँ चाहिँ?
यो चाहिँ पथरी शनिश्चरे वडा नम्बर 2 सुन्दर सामुदायिक वनको उत्तरपट्टि।
भगवान् सुत्के त्यो हामीले आएको
तिनचौरी अनलाइन टिभीबाट जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूको एकदमै बिजोग अवस्था छ। उहाँको चाहिँ श्रीमान चाहिँ खुट्टा रहेन रहेछ, फेरि पनि अर्को पनि फेरि एकचोटि फेरि काट्नुपर्ने अवस्था पनि उहाँको आएको रहेछ।
नभला ला
हामीलाई पनि एकदम अत्याधिक दुःख लागेको छ। हामीले सरसहयोग त हाम्रो तर्फबाट हामी पनि गरि नै राखेका छौँ, तर पनि अझै पनि उहाँलाई चाहिँ एकदम त्यो हेर्नुहोस्, त्यो सानो नानी एउटा पढौँला, मिठो मसिनो खाउँला भन्ने उमेरमा चाहिँ उहाँहरूको बाध्यता एकदमै जटिल देखिएको छ।
दुवैजना अपाङ्ग, दुवैजना अपाङ्ग भन्नु।
हजुर, दुवैजना फेरि अपाङ्ग हुनुहुँदो रहेछ। अनि हामीले अब यहाँ कहिले यसो खानाको व्यवस्था गरिदिने, कहिले कपडाहरू के कसो।
तपाईँहरू चाहिँ छिमेकीहरू हो?
हजुर हजुर, हामी यो गाउँको मान्छे हौँ है।
छिमेकी। ए यो गाउँमा उहाँहरूलाई तपाईँले जान्नुभएको यस्तै छ, उनीहरूको घर छैन भन्ने कुरा पनि
हजुर, यसरी हजुर हजुर, घर छैन रहेछ उहाँहरू। अब कहाँबाट कसरी यहाँ आइपुग्नु भयो भन्ने कुरा चाहिँ हामीलाई पनि त्यो ज्ञान छैन, तर उहाँहरू चाहिँ अव्यवस्थित तरिकाले त्यहाँ बसेको हामीले पाएको कारणले गर्दाखेरि हामी यो मन्दिरको संरक्षक भएको कारणले पनि हाम्रो धर्म हामीले निभाउनुपर्छ भन्ने सोचले उहाँहरूलाई हामीले सहयोग गरिरहेछौँ।
नगर छोरो, तैँले त भात खाएको छैन।
हजुर, यो अब आश्रमै भनौँ न।
आश्रम होला यो चाहिँ, यो आश्रम होला।
आश्रमै हो
लु यहाँ चाहिँ
यो धाम हो, आश्रमै हो।
ठ्याक्कै बस्दाखेरि हुन त यहाँ हात्ती पनि आउँछ कि आउँदैन होला? हात्ती
हात्ती कहिलेकाहीँ चाहिँ आउनुहुन्छ, तर अब हाम्रो सुरक्षामा हामीले चाहिँ यहाँ यो जुन समुदायको पहलमा चाहिँ हामीले अब त्यसलाई भगाउने, सुरक्षा दिने, यहाँ अब हामी यहाँ आइरहेको छौँ।
आइरहेको हुन्छ।
हजुर।
ए ल दर्शकबिन, त्यो कारणले बिजोग अवस्था बच्चाहरू तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। भर्खरै मात्रै जन्मेको बच्चा हेर्नुहोस् यहाँ कति राम्रो छ, हो यति राम्रो छ, भर्खरै जन्मेको बच्चा यति राम्रो छ। लु राम्रो यसो फोटो खिच्नुहोस् एउटा दर्शकबिन। त्यस कारणले पनि आमा बिजोग, बाउ बिजोग, भोकभोकै यो कारणले हो भने त यी बच्चाहरूले के गर्लान् भोलि होइन। तपाईँको थोरै थोरै सहयोग रह्यो भने त उहाँलाई धेरै राम्रो हुन्थ्यो। अहिले 50,000 सहयोग गर्नुभएको छ हाम्रो लामा सरले, उहाँलाई एकदम धर्म गर्नुभएको छ उहाँलाई। किनभने उहाँहरूको घर भए त केही घरमा बसेर काम गर्नु त केही सक्ला र होइन, त्यो पनि गाह्रो छ। घर भए पनि साह्रो छ, तर घरै चाहिँ पो छैन त उनीहरूको त।